म चाहिँ कहिले पनि कुनै पनि दर्शकले कुनै पनि फिल्म हेर्नै पर्छ कहिले पनि भन्दिनँ होइन।
तिमी जहिले पनि कन्ट्रोभर्सीवाला कुरा गर्छ, आज अलिक कन्ट्रोल गर है भनेर पठाएको छ अघि सुरुमै होइन।
नेपाली चलचित्र लिलिबिलीमा समावेश हावासरी माया हावासरी भन्ने बोलको गीत चैत्र 11 गते सार्वजनिक गरिएको छ। कमल पोखरी स्थित सिटी सेन्टरमा अवस्थित बिग मुभिजमा आयोजना गरिएको एक पत्रकार सम्मेलन मार्फत यो गीत सार्वजनिक भएको हो।
अब तीन मेकरलाई एकै ठाउँमा मैले उभ्याइसके पछाडि अब म यो फिल्मको आज हुने गीतको कुरा गर्छु। सार्वजनिक हुने हावासरी एसडी योगीको सङ्गीत हो। एसडी योगी कता हुनुहुन्छ? सङ्गीतकार यता आउनुहोस् त एसडीजी। आज मेजर मान्छेलाई म यहाँ बोलाउँछु। एसडी योगी सङ्गीतकार मात्र नभएर गायक पनि हो। साथमा मेनुका पौडेलको साथ रहेको छ। प्रदीप र प्रियङ्काका कुरा। र अब कलाकारतिर म लागेँ। कलाकारभन्दा पहिला लोकेसनकै कुरा गरौँ। यो गीत टर्कीमा इस्तानबुलमा सुटिङ भएको छ। अब निर्देशक मिलनजी भइहाल्नुभयो। कलाकार जसिता गुरुङ अब साथमा उभिनुहोस्। जसिताजी कहाँ उभिनु हुँदो रहेछ? यहाँ बिचमा प्रदीपलाई राख्या हो। ए फिल्मकै कथा जसरी उभिनुभयो। अब अनुप विक्रम शाही हामी माझ अहिले हुनुहुन्न। सबिन श्रेष्ठ यो फिल्मको अर्को कलाकार, मनिष श्रेष्ठ, ध्रुव दत्त, उहाँहरू दुवैजना युकेमै हुनुहुन्छ। अब सबिनजीको केही दिन अगाडि जन्मदिन, आज सबिनजीको जन्मदिन हामी सेलिब्रेट गर्ने भएको छौँ। त्यो दिनलाई सम्झेर 3-4 दिन अगाडि आज फर्किने भएको छौँ। यो फिल्म लिलिबिलीको टिमको तर्फबाट thanks दिँदै शुभकामना भन्दै आफ्नो प्रिय कलाकारको बर्थडे केक काट्ने, यो चाहिँ बिलेटेड ह्याप्पी बर्थडे भन्दै एकछिनमा सबिनजीका लागि केक काटिँदैछ। र त्यही भएर होला बर्थडे बोयका लागि भनेर होला टी सर्ट पनि दिएको छैन, एकैचोटि पछि दिने भनेर होला बर्थडे गिफ्टको रूपमा हो, त्यस्तो लाग्दैछ। साइज नभएर अरे साथीहरूले थाहा पाइसक्नुभयो, सबिनको जिउ बढ्दै गएको छ, टी सर्टको साइज घट्दै गएको छ।
टर्कीमा छायाङ्कन गरिएको यो गीतमा अहिलेका स्टार नायक प्रदिप खड्का र स्टार नायिका प्रियंका कार्कीको अभिनय छ। त्यसैगरी गीतमा संगीत गायक योगीले नै भर्नु भएको छ। कोरियोग्राफीको भूमिकामा कविराज गहतराज हुनुहुन्छ। नवनायिका जसिता गुरुङ, अनुप विक्रम शाही लगायतका कलाकारहरूले यो चलचित्रमा अभिनय गरेका छन्। त्यसैगरी सबिन श्रेष्ठ, मनिष श्रेष्ठ, रितेश चाम्स लगायतका कलाकारहरूको पनि अभिनय चलचित्रमा हेर्न सकिन्छ।
मलाई के लाग्छ भनेदेखि यस्तो कार्यक्रम गरिराख्दाखेरि मिडिया कोअर्डिनेटरमा विशेष त दिनेशको नाम लिँदाखेरि चाहिँ सबैभन्दा ठुलो सेलिब्रिटी चाहिँ उहाँ नै हो कि जस्तो लाग्छ।
गीतको सार्वजनिक कार्यक्रममा कलाकार सबिन श्रेष्ठको 4 दिन अघि मनाइएको जन्मदिनको अवसरमा केक काटेर शुभकामना साटासाट गरिएको थियो।
लिलिबिली टिमले तपाईँको जिज्ञासा मेटाउनेछ, तर अहिलेलाई भने लिलिबिली टिमको तर्फबाट लिलिबिली टिमकै मेम्बर सबिन श्रेष्ठको बर्थडे सेलिब्रेट गरौँ। Belated happy.
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Sabin. Happy birthday to you.
मोबाइलमा
बस ल भयो ल ताली अब ल बस ल सक्यो ल खिच्नु ल।
यो साइज हुन्छ।
पत्रकार सम्मेलनमा नायक प्रदिप खड्का, नायिका प्रियंका कार्की, नवनायिका जसिता गुरुङ, कलाकार सबिन श्रेष्ठको उपस्थिति रहेको छ।
Thank you.
एकअर्काको गुड लक एकअर्कालाई सर्नुहोस्।
ल
सबैले जो जो खाइन्छ माया पर्छ।
हजुर ल ओके भयो ओके ल
ल अब गीत हेरौँ है।
ल
Thank you, thank you. अब हामी गीत हेर्छौँ।
केक लड्दैन।
सबीलाई जन्मदिनको धेरै धेरै शुभकामना सबिन,
Thank you दाइ, thank you.
शुभकामना, सफलता मिलोस्, धेरै धेरै शुभकामना। यो टिमलाई तपाईँहरूको केही जिज्ञासा छ भने अब माइकले काम गर्ला जस्तो मलाई लाग्दैन। ठुलो स्वर छ सबैजनाको, बुझ्नुहुन्छ तपाईँहरूले।
हो, सुरज थापा चाहिँ नेपाल आइडलले गर्दाखेरि ऊ लन्डन जाने भएको कारणले गर्दाखेरि हाम्रो रेकर्डिङ यहाँनिर प्रोसेस सुरु भइसकेको थियो, उसलाई कुर्दाखेरि अलिकति गाह्रो हुने भएकोले गर्दाखेरि बेलुकाको मात्रै आएको।
मिलन चाम्सको निर्देशनमा रहेको चलचित्र लिलिबिली गोविन्द शाही र सुदीप खड्काले निर्माण गर्नुभएको हो। त्यसैगरी चर्चित नायिका प्रियंका कार्कीले फिल्मको ट्रेलरमा कम सिन देखिनुको राज फिल्म हेरेर नै थाहा पाउने बताउनुभयो।
जुन कुनै पनि क्यारेक्टर एकदमै सेलिब्रिटी छ, 2 मिनट आउनु 1 मिनट आउनु झुलुकिनु, उहाँ सेलिब्रिटी छ भन्नुहुन्छ। तपाईँ त्यस्तो क्यारेक्टर हरेक फिल्म खेल्दै जानुहुन्छ कि आफ्नो चुज गरेर खेलिरहनुहुन्छ?
अहिलेसम्म त चुजै गरेर खेलिरहेको छु, राम्रो राम्रो ब्यानर राम्रो राम्रो मेकरसँग नै गरिरहेको छु जस्तो लाग्छ मलाई चाहिँ।
अब यो फिल्ममा तपाईँको कस्तो छ, तपाईँले के सोच्नु भएको छ बाहिर पब्लिकमा अब के हुन्छ?
भूमिका धेरै खुलाउँदिनँ, त्यही कारणले पनि ट्रेलरमा धेरै छैन होइन, तर फिल्म हेरिसक्नु भएपछि चाहिँ यहाँले सायद यो क्वेसन किन सोधेछु आफैले भन्नुहुन्छ।
अब अन्तमा यो समग्रमा एउटै हप्तामा तपाईँकै फिल्म मात्रै घुमिरहेको हुन्छ प्राय नेपाली सिने क्षेत्रमा तपाईँ एकलौटी राज गरिरहनु भएको छ अहिलेसम्म नायिकाको हिसाबले। अब यो फिल्म किन हेर्ने?
म चाहिँ कहिले पनि कुनै पनि दर्शकले कुनै पनि फिल्म हेर्नै पर्छ कहिले पनि भन्दिनँ होइन। जसरी म सबै फिल्म हेर्दिनँ त्यसरी सबैको आफ्नो चोइस हो। तपाईँलाई गीत सङ्गीतले, यसको कास्टले, यसको ट्रेलरले या कुनै पनि चिजले आकर्षण गर्छ भने, जस्तो हामी एज नर्मल बिङ्स हामीलाई कुनै ट्रेलर मन पऱ्यो भने हामी हेर्न जान्छौँ नि, म जहिले पनि त्यही चिज हो भन्छु। यदि यहाँलाई केही चिजले तान्छ र यहाँ एक्साइटेड हुनुभयो, हेर्न चाहनुहुन्छ भने मात्रै हेर्नुहोस्, म जहिले पनि त्यही भन्छु। हरेक
अब कुरा के लाग्छ भन्दा नि, अब कुराहरू हुनुहुन्छ, पहिले प्रदीपलाई माइक दिनुपर्छ, प्रदीपले आफ्नो कुरा अलिकति गर्ने, जस्टिफाई गर्ने, प्रियङ्काले गर्ने, अनि त्यसपछि कार्यक्रम सकिन्छ।
पत्रकार सम्मेलनमा नायक प्रदिप खड्काले धेरै नबोली यो फिल्म मेरो लागि डेबु जत्तिकै हुने धारणा राख्नुभयो।
प्रदीपबाट।
हजुर, thank you. तपाईँहरूले डिफ्रेन्स आज त्यस्तो डिफ्रेन्स, उहाँ अलिक धेरै एक्सपिरियन्स लाग्नुभयो, उहाँ अलिक नयाँ नयाँ जस्तो लाग्नुभयो, त्यति मात्र हो। खासै अरू त्यस्तो डिफ्रेन्स केही पनि छैन। काम गर्ने दुवैजना एकदम सजिलो। आज चाहिँ अलिकति तिमी जहिले पनि कन्ट्रोभर्सीवाला कुरा गर्छ, आज अलिक कन्ट्रोल गर है भनेर पठाएको छ अघि सुरुमै होइन, त्यही भएर मलाई एकदम बोल्न आइरहेको छैन आज।
यो प्रदीपजी, अब यो जुन तपाईँको ब्याकग्राउन्ड, अब प्रड्युसर डाइरेक्टर अन्यले चाहिँ तिमी कन्ट्रोलमा कन्ट्रोभर्सी नआऊ एज अ नायक छ होइन, त नायक हुँदा हुँदै पनि तपाईँ यो फिल्मको पुरा पात्र एकलौटी पात्र हुनुहुन्छ।
Thank you. हजुर,
अब तपाईँको आफ्नो फिल्म चाहिँ बजारमा यो 30 गतेपछि तपाईँ आफू एकदम सुपर हिट हुनलाई यो फिल्मले कतिको मद्दत गर्छ?
यस्तो छ, मान्छेको जन्म एकैचोटि हुन्छ, मृत्यु एकैचोटि हुन्छ भन्छ होइन, अनि फिल्ममा डेब्यू पनि एकैचोटि हुन्छ। मलाई चाहिँ यस्तो सिचुएसन बनाइदियो कि प्रेमगीत पछाडि फेरि एकचोटि डेब्यू गर्नुपर्ने भइरहेको छ क्या। अनि यो चाहिँ त्यही हो, प्रेमगीत पछाडि यदि मैले हेर्ने हो भने चाहिँ यो मेरो फेरि डेब्यू नै हो। सिक्न त सबैसँग एउटा life is a learning process. कसैले राम्रो चिज गर्छ भने त्यो सिक्ने, कसैले गल्ती गर्छ भने ए त्यो गर्न हुँदैन रहेछ भनेर सिक्ने हो होइन। अनि अब त्यही हो, उहाँले कतिपय चिजहरू एज अ टेक्निकलीदेखि धेरै चिजहरू मलाई थाहा नभएको सिकाउनु भयो भने उसले चाहिँ एज अ न्यू कमर मैले जसरी एउटा स्टेरियोटाइप भएर हेरिरहेको थिएँ त्यसलाई ब्रेक गर्न उसले एज अ न्यू कमर त्यसमा पनि मद्दत गर्यो। त्यही हो, सबैजनाले सिकाउनु नै पर्छ। धन्यवाद सबैजना।
यसअघि चलचित्रको निर्माण पक्षले नायिका केकी अधिकारीले निर्माण गरेको चलचित्र कोहलपुर एक्सप्रेसको सार्वजनिक मिति चैत्र 30 गते तोकेपछि आफ्नो चलचित्र 2075 साल वैशाख 14 गते सार्वजनिक गर्ने भने पनि आखिर यो चलचित्र चैत्र 30 गते नै सार्वजनिक हुने खुलासा गरिएको छ।
So thank you so much for that. र यसरी नै मेहनतसँग काम गर्दै गर्छु। लिलिबिलीलाई धेरै माया दिनुभएको छ, यो गीतलाई पनि माया गरिदिनुहोस्। Thank you so much, त्यही भन्न चाहन्छु।